बाँसेको सैसै जाने, लम्क्या हो माया जुग जाने। बाँसेको सैसै जाने, लम्क्या हो माया जुग जाने। ए नि हजुर गुलियो चिनीलाई मै राजा राखौँला रानी बनाई तिमीलाई। मै राजा राखौँला रानी बनाई तिमीलाई।
चुलाचुली मिडिया हेरेर बस्नुभएको दर्शकबिन्दु, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै समय पछाडि हामी हाम्रो मिडियाबाट गीत सङ्गीतको विषय लिएर आज कुरा गर्दैछौँ। विशेष त हामी मुन्दुमी गीत सङ्गीतको सौन्दर्य लिएर आज कुरा गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ हाम्रो अतिथि मुन्दुमी गीत सङ्गीतका अध्येता यादन शेर्मा र उहाँ हुनुहुन्छ फक्ताङलुङ सयङका अध्यक्ष, यसै गरेर याक्थुङ फक्ताङ्लुङ आइडल सिजन 3 का संयोजक। र आउनुहोस् उहाँसँग कुराकानी अगाडि बढाउनेछौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
सेवा नमस्कार।
हामीले जुन चाहिँ एउटा लिम्बू समुदायमा हिजो हामीले सुन्दै आएको एउटा लिम्बुवान आइडल होइन, लिम्बुवान जुन चाहिँ ब्युटिसियन यस्ता कुरा सुन्दै आएको, यसपटक तपाईँले याक्थुङ फक्ताङ्लुङ आइडल सिजन 3 सम्म लानुभयो। यो शीर्षकमाथि यही नामबारेमा अलिकति प्रश्न दिनु न, यो किन सान्दर्भिक छ?
अब सबभन्दा चाहिँ अहिले हाम्रो पहिचान विभिन्न जात जातिले माग्ने सवालमा हामी सबभन्दा त अब याक्थुङ भनेर चिनियो, त्योभन्दा अगाडिको अब धेरै छ, अर्को पाटो छ। तर याक्थुङ भएदेखि लिम्बू हुँदै अहिले म लिम्बू, लिम्बूभित्र म शेर्मा, तपाईँ अहिले आङथोपो होला होइन, त्यसरी अहिले विकसित हुने क्रममा अब याक्थुङ भने चाहिँ एक किसिमको अब याक्पे फुङबे अझै त्यो ठाउँमा हुर्केका, त्यो ठाउँमा जन्मेका, त्यसको आफ्नै मिथकहरू हुन्छ, आफ्नै त्यसको इतिहास छ। त्यसले गर्दा हामी याक्थुङ जाति एकदम पूर्वमा आफ्नै सभ्यता, आफ्नै धर्म, संस्कार, संस्कृतिले सम्पन्न एउटा समुदाय हो। त्यसले गर्दा यो अहिले यो आइडल चाहिँ हामीले लगभग सिजन 3 पहिलो चाहिँ हामीले 2065-66मा र 2 चाहिँ सिजन 2 2073-74 र यो चाहिँ सिजन 3 हो। यो आइडल चाहिँ भाषाहरूमा एउटा एक त यसको उद्देश्य लक्ष्य भनेको हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति यावत कुराहरूलाई नै स्थापित गर्न र आफ्नो पहिचानलाई अहिले पहिचानको सवालमा, पहिचान स्थापित गर्ने सवालमा आफ्नो पहिचान स्थापित गर्नकै लागि नै हामीले गर्न खोजेको हो। र अरूभन्दा यो फरक हुनाले अब नेपाली गीत सङ्गीतभन्दा हाम्रो मौलिक गीत सङ्गीतहरू अलिकति फरकै छ, किनकि हामी याक्थुङबाहरू, हामी लिम्बूहरू याक्थुङबा भन्दा अलिक सान्दर्भिक हुन्छ लिम्बूभन्दा पनि होइन। याक्थुङबा भन्दा चाहिँ अलिकति कस्तो अपनत्व फिल हुने, याक्थुङ भनेको आफ्नो पनदेखि आफूलाई टच गर्छ मलाई चाहिँ, त्यसले गर्दा याक्थुङ भन्नमै म गर्व गर्छु। हाम्रो चाहिँ लगभग कस्तो छ भने हाम्रो सभ्यता, संस्कृति, संस्कार, हामी जन्मिँदाखेरि जब आमाको कोखमा हामी जन्मिन्छौँ, आमाको कोखमा बसेदेखि नै हामी के गर्छौँ भने त्यो एउटा चोमेन भन्छ, सापुक चोमेन भन्छ। पेटभित्रमै हामीलाई अब एउटा मन्धम गाएर सेवासाबा भनौँ, एउटा माङदेम्बा अथवा माङदेम्बा साम्बाले चाहिँ एउटा पेटभित्र नै उसको रक्षा होस्, स्वास्थ्यको कामना गर्दै उसले पूजा सेवा माङ सेवा गरिदिन्छ। त्यहाँदेखि नै अब हामी गीत सङ्गीत चाहिँ हाम्रो अछुतो चाहिँ सुरुवात चाहिँ हाम्रो नजन्मीदेखि जस आमाको गर्भदेखि नै हामी सुरु हुन्छ हाम्रो
गीत सङ्गीतको त्यो प्रक्रिया।
सापोक चमेन कसरी मन्धम राम्रो गाएर होइन, एउटा सेवा साबा, एउटा मन्धम साबा, एउटा येवा साम्बाले गाएर एउटा उसको कामना गर्दै उसको दीर्घायुको कामना, राम्रो उसको जन्म होस्, राम्रो एउटा ठुलो मान्छे होस् भनेर चाहिँ एउटा उसको रक्षाको लागि त्यो उसले जुन कामना गर्दै उसको मन्धम फलाक्दै उसले त्यहाँदेखि नै सुरु गर्छ। ऊ मन्धम गाउँछ, हाकपारी गाउँछ, पालाम गाउँछ, छेलो हान्छ। धर्म संस्कार संस्कृतिले सम्पन्न एउटा युवा युवती भएर जन्मिनुपर्छ, अनि मात्रै याक्थुङ सुहाउँछ क्या। अनि उसको मेखिम गर्दा पनि मन्धम गाएर होइन, अनि मान्छे जब मरे गएपछि पनि अब मन्धम सेवा उसलाई खापुना मुन्धुम भन्छ, उसलाई सामसामा मुन्धुमहरू भन्छ। त्यो गाएर नि स्वर्ग पुर्याउने खालको हाम्रो मुन्धुमहरू, हाम्रो त्यो संस्कारहरू हुन्छ क्या। त्यसले गर्दा गीत सङ्गीत अपरिहार्य छ हाम्रो याक्थुङ हुनुको।
ओके, कुरा गरौँ यहाँनिर दाइ, अब हामी यता आइडलतिरै जाउँ त। नेपाली गीत सङ्गीतको क्षेत्रलाई हेर्नु भने अहिले नेपालमा चाहिँ धेरै नै रियालिटी सोहरू आइरहेको छ। हिजोको दिनमा चाहिँ अहिले नेपाल आइडलदेखि लिएर हिजो सबभन्दा अगाडि नेपाली तारा भन्ने थियो होइन, अहिले चाहिँ द भोइसदेखि लिएर यस्ता धेरै छ यावत कुरा। तर त्यसले चाहिँ सबै कुरालाई जोडेको जस्तो लाग्छ, अथवा त्यो अवस्था आइराख्दाखेरि चाहिँ यो याक्थुङ फक्ताङ्लुङ आइडल त्यसको फरकपनमा यो यसको भिन्नता भन्नुपर्ने कसरी छुट्याउनु, यो किन महत्त्व छ?
यसको अहिले यस्तो छ, अहिले परिवेश, समय हरेक कुरा छ। अब पहिले थियो होला, अहिले चाहिँ हरेक कुरा पुँजीवाद, नातावाद, कृपावाद यी कुराहरू हाबी हुन्छ। अनि अब आइडलमा जानुपर्छ, भोटिङ हुन्छ, भोटिङ पनि खासै अब अलिक पुँजीको कुरा, पुँजीवादको कुरा आयो त्यहाँ। तर नाता अलिक चिनिनु पनि पऱ्यो आफन्त र त्यहाँ जजेसहरू, आयोजकहरूसँग आफ्नो जोसँग नजिक रिलेसन छ तिनीहरूले पनि बाजी मान्यो। र अवार्डहरू पनि त्यस्तै हो, जो अलिकति एउटा इक्जाम्पल, सानो एउटा उदाहरणको लागि एउटा पुरस्कार जित्नको लागि आफैलाई आवेदन दिनुपर्ने है। जो मान्छे जीवनभर ऊ याक्थुङ अथवा नेपाली गीत सङ्गीतमा समर्पित भएर ऊ काम गरिराखेको हुन्छ, अनि त्यसले चाहिँ अब एउटा म अवार्ड यो चाहिँ पाउनु पर्यो, म किनभने म क्यापेबल छु अथवा म सक्षम छु, यसको लागि चाहिँ म मेरो चाहिँ यो सिर्जना यो यति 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 सालदेखि यसो भनेर चाहिँ आफै निवेदन दिनुपर्ने, आफ्नो त्यो पनि सबै प्रमाणसहित तपाईँको जतिवटा कृति छ तिनीहरूको हरेक जानकारी सहित त्यसको हरेक अपडेट्स आफू अब निवेदन दिएर पुरस्कार जित्नुपर्ने, अवार्ड जित्नुपर्ने परिवेश छ, परिस्थिति छ।
जानकारी।
र अहिले आइडलहरू पनि त्यही हो, जसले पैसा पेल्यो त्यही जित्ने, जसले भोटिङ धेरै अब भोटिङमा खर्च गर्यो त्यसले जित्नुपर्ने छ। त्यसले गर्दा अहिले आफ्नो समुदाय हामीले बाहिरदेखि हेर्दाखेरि चाहिँ त्यसले एक किसिमको अस्वस्थ प्रतिस्पर्धा, त्यसले चाहिँ राम्रो प्रतिभाहरू ओझेलमा पार्छ, त्यसले एक किसिमको समाजमा नकारात्मक संस्कार अध्ययन संस्कृतिलाई चाहिँ अलिक प्रोत्साहित गर्छ। त्यसले कुनै हामी समुदाय कसैलाई पनि त्यसले फाइदा गर्दैन।
त्यसमा पनि अहिले चाहिँ जुन याक्थुङ फक्ताङ्लुङ आइडलमा चाहिँ एकदमै लेजेन्डरी मान्छेहरू हुन्छ होइन, अग्रजहरू हुन्छ, को को हुन्छ जज, उहाँहरूको बारे एकचोटि संक्षिप्त सुनाइदिनु हाम्रो दर्शक।
मैले अघि पनि एउटा उद्घोष गरेँ एउटा नाम, जस्तै यो नेपालमा प्रथम जस्तै उहाँको चाहिँ लगभग 2025-26, 2025-26देखि 33, 34, 35 सालतिरको बिचमा उहाँले रेकर्ड गर्नुभएको थियो भगत सुब्बा। उहाँ चाहिँ नेपालमा प्रथम याक्थुङ गायक अथवा लिम्बू गायक भनेर चाहिँ हामी चिनिन्छ उहाँको रेडियो नेपालको रेकर्डहरू हेर्दा।
भगत सुब्बा,
अनि उहाँ एकजना जज हुनुहुन्छ आदरणीय, उहाँ चाहिँ एकदमै गर्व, नाम सुन्दा मात्र पनि गर्व लाग्छ दाइ, हाम्रो भगत सुब्बा दाइ। त्यसरी नै यासिले योङयाङ उहाँ आजीवन आफ्नो मुन्धुमी गीत सङ्गीत, आफ्नो इतिहास, मुन्धुम साहित्यको बारे उहाँले जीवन समर्पण गर्नुभएको छ यासिले योङयाङ। अनि मनु नेम्बाङ याक्थुङ गीत सङ्गीतको स्वर किन्नरी भनेर अब चिनिन्छ र उहाँ पालमको परेवा चाहिँ नाम हो, दिदीको नाम उहाँ हुनुहुन्छ मनु नेम्बाङ, गायिका मनु नेम्बाङ चाहिँ अहिले साङ्गीतिक टुरको सिलसिलामा अहिले हङकङ पुग्नु भएको छ।
मदन नेम्बाङ।
र उहाँले मलाई लाग्छ एकदमै अब 10 जना टप 10 चाहिँ एकदम राम्रो प्रतिभाहरू छानेर ल्याउनुहुनेछ भन्ने चाहिँ हामी विश्वासका साथ उहाँहरूलाई जजमा नियुक्त गरेका छौँ।
याक्थुङ फक्ताङ्लुङ आइडलको चाहिँ कहाँ समापन हुन्छ भन्ने दर्शकलाई चासो पनि हुन्छ। यो यसको समापन फाइनल राउन्ड चाहिँ कहाँ हुने भएको छ यो पनि भनिदिनु।
मङ्सिर 7 गतेदेखि पुस 7 गतेसम्ममा क्याम्प सक्छ, हाम्रो कोर्स सक्छ। अनि त्यस पश्चात हामी विशेष यहाँ के हेर्दैछौँ, क्याम्प सकिसकेपछि त्योभन्दा अगाडि हामी निर्णय गर्छौँ।
अर्को कुरा यहाँ गरौँ, अब यसपल्ट यो आयोजना भइरहँदा चाहिँ यसको विजेताहरूले लिने भोलिका जुन हुन्छ नि उनीहरूको एउटा अहिले चाहिँ कस्तो हुन्छ पुरस्कार राशिकै कुरा आउँछ, उनीहरूले लिने सेवा सुविधाको कुरा छ, यो चाहिँ के के हुँदैछ उपाधि जित्नेहरूले?
उपाधि जित्नेले प्रथम पुरस्कार भनेको अहिले अलिकति याक्थुङ नयाँ प्रतिभाहरू जस्तै याक्थुङ मुन्धुममा गीत सङ्गीतमा चाहिँ एउटा आकर्षण बढाउनको लागि नयाँ प्रतिभा, नयाँ हाम्रो जेनेरेसन युवाहरूलाई चाहिँ टार्गेट गरेर लक्षित गरेर आकर्षण बढाउनको लागि पनि अलिक प्राइज चाहिँ लाखसम्म भनेर प्रथम पुरस्कार 5 लाख अनि अडियो भिडियो एल्बम हुनेछ। अनि दोस्रोलाई 2,50,000 अडियो भिडियो एल्बम, थर्डलाई 1,25,000 अडियो भिडियो एल्बम, सँगै सन्ताउना 60,000 अडियो भिडियो एल्बम र टप 10लाई हामी सब टाइटल जस्तै मुन्धुमी, त्यो पनि मुन्धुमी भाषामा जस्तै प्रथम जित्नेले फक्ताङलुङ, सेकेन्ड जित्नेलाई मुकुमलुङ, थर्डलाई चाहिँ अब त्यसरी नै थर्डलाई यता मिक्लाजोङ, मेन्छायाम हुँदै यसको नामहरू 10वटा नामहरू जुटाउँदैछ। 10 जनाले चाहिँ सब टाइटल एउटा एउटा जित्छ।
धेरै दर्शकलाई थाहा छैन, विभिन्न जात जाति समुदायको एउटा भजन बजिरहँदाखेरि किराँतहरूको पनि भजन छ र भन्ने खालको एउटा मानिसको एउटा अझै पनि त्यो चित बुझाइ छ। अब कहिलेकाहीँ हामीले सुनिरहेको, सुन्दै आएको होइन किराँत भजनहरू छन्, लगभग कतिवटा सङ्ख्यामा भजन गाउनुभयो?
मैले अब यस्तो छ, फेरि भजन भनिरहँदा कतिपय साथीहरूलाई चाहिँ
यसलाई के भन्ने हाम्रो लिम्बू भाषा
नेपाली अथवा यो हिन्दूकरण भयो भनेर आरोप गर्ने साथीहरू पनि हुन्छन् होइन। तर त्यसलाई ट्रान्सलेट गर्यो भने भजनै हुन्छ। त्यसलाई अब हाम्रो याक्थुङ अथवा हाम्रो उसमा गयो भने त्यसलाई माङ सेवा खाउनलाई चाहिँ त्यो ईश्वरवाणी सन्देश भन्ने अथवा भजन भन्ने, अनि माङ सेवा खाउन, माङ सेवा खाउन भनेर चाहिँ भन्छ यता चाहिँ।
माङसेवा साम्लो।
त्यो मैले लगभग 4 जस्तो एल्बम मैले गरेको छ। 4वटा एल्बममा त्यो लामो लामो मन्धुमहरू हुन्छ, जस्तै कम्तीमा 7 मिनटदेखि मैले लगभग लगभग नै 40 मिनटभन्दा क्रस। हे ओ रिलो सका हे itu tugen gara e itum mang hang yambasi yak lagen gara e yesu hang ma yamasi ke singen gara e panu ang yambase e thamending gara e manu ang yamase mangena gara e phungama hangmase isnaligen gara e andim anjumse ओ रिलो। यो चाहिँ हाकपारे भनेर हामी बुझ्छौँ। हाकपारे भनेर चाहिँ यसरी चाहिँ हाम्रो यो चाहिँ मान्छे जन्मिँदा, मान्छे मर्दा, हाम्रो चाडबाड विभिन्न कुरोमा चाहिँ यो गाएर चाहिँ हामी आरम्भ गर्छौँ। यसले चाहिँ तपाईँको आशीर्वाद दिने, मान्छे जन्मिँदा उसलाई चाहिँ जीवनको, उसको सफल जीवनको कामना गर्दै आयु वरदान चाहिँ उसलाई चाहिँ पूर्ण होस् भनेर उसको सफल जीवनको कामना गर्दै हामी यो हाकपारे मार्फत उसलाई आशीर्वाद दिन्छ। अनि दुलहा दुलहीलाई बिहे गरेपछि उहाँलाई दुलहा दुलहीले पनि उहाँहरूको सफल जीवनयापनको कामना गर्दै हामी यो हाकपारे गाउने चलन पनि छ। मायालु गाउँको उद्देश्यमा यो चाहिँ शब्द सुवर्ण नेम्बाङ, उहाँ चाहिँ लिम्बू गीत सङ्गीतमा, याक्थुङ गीत सङ्गीतमा उहाँले एकदम ठुलो योगदान गर्नुभएको छ र उहाँको अभ्यासमा यो नेपाली गीतमा गरी हेरौँ न त कस्तो हुन्छ भनेर उहाँको शब्दमा यो मैले कम्पोज आफैले गर्न कोसिस गरेको छु। र म्युजिक भिडियो विक्रम मोनेम फागुजीले गर्नुभएको छ भने यसमा हाम्रो फिचरिङ हाम्रो बुद्धि तामाङ हाइट भनेर उहाँलाई चिनिन्छ र कौली बुढी सन्ध्या हाम्रो बुढा मगर उहाँले यो चाहिँ खेल्नु भएको छ।
यसको म्युजिक भिडियो राम्रै छ।
यसको चाहिँ फिमेल भोकलमा चाहिँ स्मृति पयाङ्गो लिम्बू हुनुहुन्छ, अहिले उहाँ पोर्चुगल हुनुहुन्छ। यतिखेर उहाँलाई पनि मिस गर्छौँ र मेरो टिम सम्पूर्ण इन्टायर टिमलाई मिस गर्दै यो गीत यहाँहरू हाम्रो जति पनि चुलाचुली मिडिया हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि सुनाउन चाहन्छु। बाँसेको सैसै जाने, लम्क्या हो माया जुग जाने। बाँसेको सैसै जाने, लम्क्या हो माया जुग जाने। ए नि हजुर गुलियो चिनीलाई, मै राजा राखौँला रानी बनाई तिमीलाई। मै राजा राखौँला रानी बनाई तिमीलाई। यो चाहिँ यो युट्युबमा, मेरो युट्युबमा सबभन्दा धेरै सर्वाधिक हेरिदिनु भएको यो चाहिँ 1 मिलियन क्रस गरेको छ। 10 लाख लगभग 30,000को रेसियोमा हाम्रो दर्शक श्रोताले हेरिदिनु भएको छ यो म्युजिक भिडियो चाहिँ। यहाँ सम्पूर्ण भ्युअर्सप्रति पनि म आभार प्रकट गर्दछु र यहाँहरूको माया, सल्लाह, सुझाव, हौसला रहिरहोस् भन्दै अन्तिममा हाम्रो प्राविधिक टिम, हाम्रो सुजन भाइको टिम, भाइहरू सबैप्रति पनि र चुलाचुली मिडिया टिम, हाम्रो हजुरप्रति, हाम्रो भाइप्रति पनि एकदम आभार प्रकट गर्दै फेरि पनि अब अर्कोचोटि भेट्ने आशा अपेक्षा साथ हामी बिदा लिन्छौँ होला। अब हामी ल, सेवा, नमस्कार।